स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज पुनः हजुरहरूको सामु उपस्थित भइसकेँ। मैले आज स्पेसल गरेर एउटा स्कुलको ड्रेस टोपी बिन्दैछु। त्यो धागो मेरो यस्तो कलरको रहेको छ। यो स्कुलको ड्रेस अनुसारको धागो मैले लिएर स्कुलको ड्रेस टोपी बिन्दैछु। त्यो एकदम साधारण कुनै पनि बुट्टा नराखेर बिन्नुपर्ने हुन्छ ड्रेसको टोपीमा। त्यसैले मैले यो एक लच्छी धागा लिएको छु। मैले यो टोपी 6 वर्षको बच्चालाई बिन्दैछु। हजुरहरूले अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोस्। भिडियो मन परेमा सेयर गर्नुहोस् भन्दै म आजको सिम्पल डिजाइनमा स्कुलको ड्रेस टोपी हजुरहरूलाई बिनेर देखाउँदैछु, सिकाउँदैछु। म सुरु गर्छु। मैले यसमा तिर लगाएको देखाएन। यो मैले 12 घरको तिर लगाएकी छु। यो बौडर बनाउँदैछु। यो टोपीको बौडर मैले यति धेरै बिनिसकेकी छु। यो मैले 12 घरको तिर लगाएर उल्टोपट्टि पनि उल्टो अनि सुल्टोपट्टि पनि सुल्टो बिनेर मैले टोपीको बौडर भाग पुरा गरिसकेँ। यसलाई तिर लगाउने अनि यसरी उल्टोपट्टि पनि उल्टो नै उल्टो र सुल्टोपट्टि पनि उल्टै उल्टो, दुवैपट्टि उल्टै उल्टो डिजाइनमा मैले बिनेकी छु। यो बौडर बिन्नुपर्ने हुन्छ। यसरी यसको बौडर सुरुमा तिर लगाएर उल्टोपट्टि उल्टै उल्टो अनि सुल्टोपट्टि सुल्टो सुल्टो गरेर कम्तीमा पनि 2 बित्ता अथवा 3 बित्ता तयार गर्नुहोस्। मैले फित्ताको प्रयोग गरेकी छैन। यसरी बित्ता नापेकी छु। यी 2 बित्ता बनिसकेको छ। टोपीको बौडर टोपी विशेष गरेर 3 बित्ताले तयार हुन्छ, तर यो बच्चाको हो, त्यसैले मैले यो 2 बित्तामै तयार गर्दैछु। यो फेरि यसरी तन्किन्छ, त्यसैले मैले यत्तिकै बिन्दैछु। एक साइडबाट मार्नुहोस्। घर मार्नु पर्दा दुई दुई घर सँगसँगै बिनेर मार्न सक्नुहुन्छ। यसरी दुई दुई घर सँगसँगै टिपेर मार्नुहोस्। यसरी सबै घर मारेर एक घर बचाउनु पर्ने हुन्छ। यसरी यो घर बचाउनुहोस् अनि यो यहीँदेखि जहाँनिर मारेर सकिन्छ त्यहीँदेखि घर टिप्नुहोस्। यसरी प्रत्येक घरमा घर टिप्दै जानुहोस्। यसरी घर टिप्दै पुरा गर्नुहोस्। यो जति हजुरले बर्डर बिन्नु भएको छ त्यति। यो पुरै पुरा गर्नुहोस्।
यसरी पुरै घर पुरा गरिसकेपछि अब यसलाई यो जुन यसरी सिउनी जस्तो देखिरहेको छ यसलाई हजुरहरूले सुल्टो मान्न सक्नुहुन्छ या यसलाई मन पर्दैन हजुरहरूले यसलाई उल्टो मान्न सक्नुहुन्छ, तर मैले यसलाई सुल्टो गराउँदैछु। अहिले यो पटक सुल्टो बिन्नुहोस्। यसरी सबै घरलाई यो सुल्टोपट्टि सुल्टै सुल्टो बिन्नुहोस्। यसरी पुरै घर सुल्टो बिनेर सक्नुहोस्। यसरी यसरी पहिलो राउन्डमा सरासर उल्टो बिनेर सकिसकेपछि अब दोस्रो राउन्डमा फेरि उल्टो बिन्नुहोस्। यसरी नै बिनेर यो टोपीको डिजाइन नै उल्टोपट्टि उल्टो उल्टो अनि सुल्टोपट्टि सुल्टै सुल्टो रहेको छ। यसरी नै यो टोपी तयार हुँदैछ। एक साइडमा उल्टै उल्टो र एक साइडमा सुल्टै सुल्टो पुरै घर यसरी नै बिन्नुहोस् अनि केही टाइम यसरी नै बिन्नुहोस्। म पनि त्यसरी नै बिन्नेछु। यस्तो खालको टोपीको डिजाइन सिम्पल रहेको छ। यो स्कुलको ड्रेस हो, त्यसैले यसमा बुट्टा राखेर अनावश्यक डिजाइन गरेको स्कुलमा अलाउड छैन, त्यसैले मैले सिम्पल बुट्टा नराखेर सादा बिन्दैछु। यसरी नै सुल्टोपट्टि पुरै घर सुल्टो अनि फेरि अर्कोपट्टि उल्टोमा फेरि पुरै घर उल्टो गरेर मेरो टोपी यति बनिसकेको छ। हेर्न सक्नुहुन्छ मेरो टोपी एक बित्ता भइसकेको छ। यसमा मैले अब अलिकति फरक बिन्दैछु। अब यसलाई ठिक बीच भागमा बाँड्नु पर्ने हुन्छ अनि यो साइड र यो साइड यो साइड तीन साइडमा मार्ने अनि यो साइडको सिलाउनु पर्ने हुन्छ। यसमा म मार्छु। यसमा यसरी दुई घरको एक घर बनाउनुहोस् अनि 1 2 3 4 5 6 7 8 9 10 11 30 30 गरेर मैले यो साइडमा बुने। अब फेरि यो साइडमा एक घर दुई घर, दुई घरलाई एक घर गरेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। 30 घर यो साइडमा छ, 30 घर यो साइडमा। अब 31 अनि 32 33 33 33 33 घर एक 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 साइडमा गराएर बिचको दुई घरलाई सँगै बिन्ने छु। अहिले म 3 घर बुन्छु, 3 घर, अनि यो दुई घरलाई एक घर गराउँछु म। यसरी दुई घरलाई एक घर भयो। अब फेरि सरासर उल्टो बिनेर यसरी यो घरलाई राखिदिनुहोस् यसरी, अनि यो घरलाई मात्रै बिन्नुहोस्। अब यो साइडपट्टि अब यसलाई फेरि दुई घर सँगै बिन्नुहोस्, दुई घरलाई एक घर बनाउने अनि बाँकी घर सुल्टो छ, सुल्टो बिन्नुहोस्। यसरी अगाडि बिचमा दुई घरको एक घर बनाएको ठाउँसम्म सरासर बिन्नुहोस्। यहाँनिर छ। यहाँनिर हो अगाडि दुई घरलाई एक घर बनाएको ठाउँ। यसमा एक घर यताको र एक घर यताको थुट्नुहोस् अनि यो साइडबाट एक घर लिने, यो देब्रे हातले दुई घर लिएर तीन घरलाई एक घर बनाउनुहोस्। यसरी तीन घरलाई एक घर बनाइसकेपछि फेरि बाँकी घर सरासर यसरी यो लास्टमा दुवैपट्टिबाट यो एक घरलाई यसमा राखेर एक घर बिन्नुहोला। यस्तो हुँदै जान्छ। अब फेरि सेम अगाडिको बिनाइमा एक घरलाई दुई घर बनाउने अनि फेरि बाँकी घर बिनेर बिचमा आइसकेपछि फेरि एक साइडको एक घर र अर्को साइडको एक घर गरेर बिचको एक घरसँग तीन घरलाई एक घर बनाउनु पर्नेछ, उल्टोपट्टि अनि सुल्टोपट्टि नै। यहाँनिर फेरि अगाडि तीन घरलाई एक घर बनाएको ठाउँ आछ, यसमा फेरि ठुट्नुहोस्। यो उल्टोपट्टि हो, त्यसैले अहिले दायाँ हातले दुई घर अनि बायाँ हातले एक घर टिप्नुहोस् अनि एउटै काँटीमा राखेर तीन घरलाई एकै घर बनाउनुहोस्। यसरी बाँकी घर फेरि सरासर उल्टो बिन्नुहोस् अनि छेउमा त्यसै गरी एक घरलाई अर्को घरमा राखेर एक घर मात्रै बिन्नुहोस्। यसरी नै केही बेर बिन्नुपर्नेछ। यसरी घर मार्दै मार्दै गएर मैले अगाडि 33बाट एक साइडको 20 घर अनि एक साइडको 20 घर बचाएकी छु, यानि कि यो साइडबाट 13 घर मरिसक्यो, यो साइडबाट 13 घर मरिसक्यो। अब यसको म माथिल्लो भाग पनि पुरै मारिदिन्छु। मैले यसरी घर घटाउनेलाई मैले घर मार्ने भन्ने गर्दछु। हजुरले घर घटाउने भनेर बुझ्नुहोला, फेरि घर मार्ने भन्छ, के भनेको भनेर अन्यलमा नहुनुहोला। मैले यसरी घर घटाउनेलाई मैले घर मार्दैछु, घर मार्छु भनेर भनिरहेको हुन्छु। म अब यसलाई सबै घर मारेर घटाइदिन्छु। घर मार्ने बेला मैले दुई घरलाई एक घर गर्दै मार्दै गर्ने गरेकी हुन्छु सधैँ। यो भिडियोमा पनि मैले त्यसरी नै मार्दैछु। यसरी दुई घरलाई एक घर बनाउँदै मार्दै गरिरहेकी छु। यस्तो बन्दैछ यो। यसरी नै दुई घरलाई एक एक घर बनाएर घर घटाउँदै लग्नुहोस् या मार्दै लग्नुहोस्, हजुरले जे बुझ्नुहुन्छ त्यही बुझ्नुहोस्। यसरी सकाउनुहोस्। पुरै घरलाई यसरी नै बिन्दै बिन्दै सकाउनुहोस्। यसरी सकाइसके मैले। अब यसलाई सिलाउनु पर्ने हुन्छ। यसलाई अब मैले यहाँनिर चुडाएर बन्द गर्दैछु। यसरी यसलाई अहिले यही धागाले सिलाउनु पर्ने हुन्छ। अब उल्टो बनाउनुहोस् अनि यो भाग सिलाइदिनुहोस्। यो भाग सिलाउनलाई मैले धागो चुडाएँ। मैले फेरि यही सुइराले नै सिलाउँदैछु। यसरी सुरुकोलाई कस्नुहोस् अनि अब प्रत्येक घरमा यसरी सिलाएर यो जुन अगाडि घर घटाइएको थियो त्यसलाई पनि तलतिरको सिलाएको जसरी नै सिलाउनु पर्नेछ। दुवै साइडकोलाई टिपेर सिलाउनुहोला।
यसरी यो साइडको सिलाउनुहोस्। यसरी सिलाइसकेपछि अब यो साइडको अनि यो साइडको माथिल्लो माथिल्लो एक एक घर टिपेर सिलाउनुहोस्। यसरी यसको माथिल्लो साइड टिपेर सिलाउनुहोस्। यसरी नै सिलाएर सक्नुपर्ने हुन्छ। यो अब सकिसकेको छ। यसलाई यहाँनिरै गाँठा बनाइदिन सक्नुहुन्छ। यसरी यो साइड यस्तो अनि यो साइडको यस्तो हुन्छ यहाँ। यसलाई यहाँनिरै अलि दुई तीन चोटि गाँठा बनाउनुहोस्, किनकि यो नफुस्कियोस् भनेर। यसरी हेर्नुहोस्, यसरी तयार हुन्छ यस्तो खालको टोपी। यो उल्टो भयो अनि यो भाग सुल्टो। हेर्नुहोस्, सुल्टोपट्टिको भाग पनि यस्तो डिजाइनको रहेको छ। साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला र हजुरहरूले भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस् अनि मैले राखेका नयाँ नयाँ भिडियोहरू हेर्नुहोस् र सिक्नुहोस् भन्न चाहन्छु। यो आजको ड्रेस टोपी सजिलो तरिकासँग बुन्ने तरिका यही नै थियो। म अर्को फेरि कुनै नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।